यति बेला अमेरिकास्थित एभिन्यूज खबरका सम्पादक रामप्रसाद खनाल हामीसँग प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। रामप्रसादजी, डोनाल्ड ट्रम्प अहिले 3 दिने मध्यपूर्व भ्रमणमा हुनुहुन्छ र आज कतार पुगेको खबर प्राप्त भएको छ। के छ पछिल्लो जानकारी गराउनुहोस् न।
हो, अहिले चाहिँ साउदी अरेबियाबाट अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अहिले कतार पुगिसकेका छन् र कतारमा उनलाई कतारी अमिर शेख तमिम बिन अहमद अल थानीले भव्य रूपमा स्वागत गरेका छन्। उनको स्वागतार्थ उनलाई साउदी अरेबियादेखि कतारसम्म चाहिँ विभिन्न सैनिकका लडाकु जहाजहरूको समेत संरक्षणमा उनको जहाज कतार ओह्रालिएको थियो र त्यहाँ अहिले उनको भव्य स्वागत भइरहेको छ र उनले चाहिँ त्यहाँ कतारका अमिरसँग भेटवार्ता गर्दैछन् र त्यहाँ चाहिँ विभिन्न व्यापारिक सम्झौताहरूको पनि चर्चा भइरहेको छ र अहिले यो हामी रिपोर्ट प्रसारण गर्दासम्म सम्झौतामा कुनै हस्ताक्षर भएको छैन त्यहाँ, तर हस्ताक्षरको तयारीमा रहेको खबर आएको छ सरोजजी।
अब कतारको शाही परिवारले चाहिँ संयुक्त राज्य अमेरिकालाई उपहारको रूपमा 40 करोड अमेरिकी डलर बराबर अनुमान गरिएको विमान चाहिँ उपहार दिने कुरा आएको छ र यो विवादित पनि बनेको भनिएको छ। यो विषय के हो खासमा?
अब कुनै पनि देशले कुनै पनि देशलाई यो उपहार दिने चलन चाहिँ हुन्छ, यो अन्तर्राष्ट्रिय प्रचलन हो। तर अहिले चाहिँ जुन कतारी शाही परिवारले, त्यहाँको राज परिवारले अमेरिकाका राष्ट्रपति विशेष गरेर उनलाई यो व्यक्तिगत रूपमा दिन थालिएको उपहार होइन, यो अमेरिकी राष्ट्रपति चढ्ने अमेरिकाको जो एयरफोर्स वान नाम दिइएको जो विशेष विमान हुन्छ त्यो एकदमै सुविधा सम्पन्न, भित्रै कार्यकक्षदेखि लिएर शयन कक्षदेखि लिएर त्यो संसारकै एकदमै सुविधायुक्त विमान मानिन्छ। त्यो प्रकारको विमान जसको अहिलेको बजार मूल्य अनुसार 40 करोड डलर भन्दा बढी पर्ने अनुमान गरिएको छ, त्यो चाहिँ कतारका राजपरिवारले अमेरिकालाई प्रदान उपहार स्वरूप प्रदान गरिएको हो र उनलाई चाहिँ त्यो उनको त्यो उपहार, त्यो राजपरिवारको उपहार चाहिँ राष्ट्रपति ट्रम्पले स्वीकार गरिसकेका छन्। तर स्वीकार गर्दै गर्दाखेरि उनले के भनेका छन् भने यो हामीले एयरफोर्स वानको प्रयोगमा चाहिँ यसलाई चाहिँ प्रयोग गर्नेछौँ, यसलाई चाहिँ हामीले अमेरिका देशको हितमा चाहिँ प्रयोग गर्नेछौँ र मेरो कार्यकालपछि राष्ट्रपतिको सङ्ग्रहालयमा राखिनेछ र यसलाई चाहिँ कानुन बमोजिम स्वीकार गरिएको छ भनेर राष्ट्रपति ट्रम्पले दाबी गरेका छन्। तर अहिले अमेरिकामा चाहिँ यसलाई निकै ठुलो विवादको रूपमा डेमोक्रेटहरूले प्रस्तुत गरिरहेका छन् र यहाँ मिडियाबाजी पनि भइरहेको छ। यहाँ के रहेछ भन्नुहुन्छ भने सरोजजी, 1966मा एउटा कानुन बनाइएको रहेछ जसलाई foreign gift and decoration act भनिँदो रहेछ। त्यो कानुन अनुसार अमेरिकी कुनै पनि उच्च पदमा रहेका या अधिकारीहरूले 480 डलर भन्दा माथिको उपहार लिन नपाउने र त्योभन्दा माथिको उपहार लिनु पर्यो भने चाहिँ कङ्ग्रेसको अनुमति चाहिने भन्ने त्यो कानुन रहेछ 1966को। र यहाँ चाहिँ दुईटा कुरा चाहिँ के चाहिँ खुलेको छैन भने व्यक्तिगत रूपमा दिइएको उपहार चाहिँ 480 भन्दा माथिको लिन नपाइनेछ, तर अहिले राष्ट्रपति ट्रम्पले लिँदै गरेको चाहिँ जुन विशेष विमान छ त्यो चाहिँ व्यक्तिगत होइन, त्यो अमेरिकाको हो र अमेरिकी राष्ट्रपति चढ्ने एयरफोर्स वानमा प्रयोग हुने भएकाले त्यसलाई चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट G2Gमा लैजाँदाखेरि त्यहाँ चाहिँ त्यो कानुन आकर्षित नबन्ने चाहिँ व्हाइट हाउसको तर्क छ, उनका समर्थकहरूको तर्क छ। तर उनका विरोधीहरू र डेमोक्रेटहरूको तर्क चाहिँ होइन, त्यही आकर्षित हुन्छ भनेर अलिकति बाद उल्झाइएको अवस्था छ। तर यथार्थमा बुझ्दाखेरि G2G अर्थात् गभर्मेन्ट टु गभर्मेन्ट दिँदाखेरि चाहिँ खासै त्यसले फरक नपर्ने र त्यो कानुन आकर्षित हुन्न भनेर भन्दैछन् अहिले कानुनविदहरू। त्यसकारण यसलाई चाहिँ एकातिर विवादको लिएको छ। ट्रम्पले चाहिँ 4 करोड डलर बराबरको यस्तो उपहार जो अर्को मित्र देशले दिन्छ भने यसलाई लिनु कुनै चाहिँ अपराध होइन, यो चाहिँ लिएन भने बरु मूर्खतापूर्ण हुन्छ भनेर उनले आफ्नो बचाउ गरेका छन्।
अब 3 दिने मध्यपूर्व भ्रमणको अहिलेसम्मको जे स्थिति देखियो र जे उद्देश्यका साथ ट्रम्पले भ्रमण गरेका थिए, एक किसिमको मध्यपूर्व र अमेरिका बीच अलिकति बढ्दै गएको दूरीलाई सन्तुलनमा ल्याउने भनेर जे भनिएको थियो, त्यो अहिलेसम्मको स्थितिले के देखाएको छ, के सन्देश गएको अनुमान या विश्लेषण गर्न सकिन्छ?
हो हो हो, अहिले राष्ट्रपति ट्रम्पको मध्यपूर्वको भ्रमण एकदमै ऐतिहासिक भएको भनेर टिप्पणी भइरहेको छ, किनभने अहिले अमेरिका र यो विशेष गरेर मुस्लिम देशहरू, मध्यपूर्वका देशहरूसँग निकै सम्बन्ध चिसिएको थियो र त्यो चिसिएको सम्बन्धलाई सुधार गर्नलाई अहिले ट्रम्पले निकै अगाडि बढेका छन् र राम्रो कदम चालेका छन्। इभन अहिले प्रतिपक्षीहरू पनि ट्रम्पले जस्तो हिजो साउदी अरेबियामा उनको सम्मानमा जुन लगानी फोरमको कार्यक्रममा उनले 48 मिनट लामो भाषण गरे र भाषणको क्रममा जे कुरा व्यक्त गरे नि, मुस्लिम देशहरू विशेष गरेर मध्यपूर्वका देशहरू र अमेरिकाको सम्बन्ध सुधार गर्नका लागि उनले जस्ता कुराहरू त्यहाँ घोषणा गरे, त्यसले चाहिँ एकदमै नयाँ आयाम थपिएको यहाँ चाहिँ विश्लेषण भइरहेको छ। र साउदी अरेबियामा आयोजित उक्त कार्यक्रममा ट्रम्पले गरेको भाषणलाई अहिलेसम्मकै उत्कृष्ट मध्येको एक भाषण भनेर पनि यहाँ चाहिँ मिडियाहरूले अमेरिकामा चाहिँ त्यसलाई व्याख्या गरेका छन्। यद्यपि त्यही भाषणमा पनि उनले चाहिँ जस्तो नामै लिएर जो बाइडेनको र पूर्व जो राष्ट्रपतिको चाहिँ विषयमा आलोचना गरे, त्यो चाहिँ नबोलेको भए हुन्थ्यो त भने, तर सँगसँगै उनले चाहिँ जसरी चाहिँ मध्यपूर्वको विषयलाई जस्तो सिरियासँगको भन्नुहोस् न प्रतिबन्ध हटाउने कुरा, त्यो पनि एक कदम अगाडि बढेर एउटा चाहिँ के भने अन्तर्राष्ट्रिय रूपमा अमेरिकाको छवि सुधार्ने अनि मुस्लिम देशसँग पनि राम्रो सम्बन्ध कायम गर्ने कदममा चाहिँ एक कदम अगाडि बढेर राम्रो चाहिँ कुरा हो भनेर त्यसलाई चाहिँ त्यो रूपमा अहिले अमेरिकामा हेरिरहेको छ।
हस्, यहाँलाई धेरै धन्यवाद।